नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ओपनर कुशल भुर्तेल र आसिफ शेखले पहिलो विकेटका लागि कीर्तिमानी साझेदारी गरेपछि नेपालले हङकङमा जारी चार देश सम्मिलित T20I सिरिजमा कुवेतलाई 6 विकेटले पराजित गरेको छ। जारी सिरिजमा नेपालको यो लगातार दोस्रो जित समेत हो। यो नेपालले T20Iमा गरेको सर्वाधिक सफल रनचेज पनि हो। मिसन रोड मैदानमा नेपालले टस जितेर पहिला फिल्डिङ रोजेपछि सुरुवातमा ब्याटिङ गरेको कुवेतले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 185 रन बनाएको थियो। ओपनर रविजा सान्दारुवानले 26 रन बनाए। अर्का ओपनर क्लिन्टो एन्टोले 30 बलमा 4 चौका र 2 छक्कासहित सर्वाधिक 41 रन जोडे। मित भवसागर 35 र उस्मान पटेल 13 रनमा सोमपाल कामीको एकै ओभरमा आउट भएका थिए। बिलाल ताहिरले 32 रनको योगदान दिए। नेपालका लागि सोमपालले 3, नन्दनले 2 तथा ललित र कुशल भुर्तेलले समान 1-1 विकेट लिए। नेपालले 4 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखले 127 रनको साझेदारी गरे, जुन T20Iमा नेपालका लागि पहिलो विकेटका रूपमा भएको हालसम्मकै उच्च साझेदारी हो। यसअघि यस जोडीले 2023मा टियुमा नेदरल्यान्ड्स विरुद्ध 116 रनको साझेदारी गरेका थिए। आसिफले 38 बलमा 2 चौका र 4 छक्कासहित 53 रन जोडे। कुशलले 50 बलमा 81 रन बनाए। कुशल मल्लले 4 रन मात्रै बनाउन सके। दिपेन्द्र सिंह ऐरीले आक्रामक इनिङ खेल्दै नेपाललाई जिततर्फ अघि बढाए। उनले 12 बलमा 2 चौका र 3 छक्कासहित 31 रन बनाएका हुन्। गुलसन झा 9 रन र कप्तान रोहित पौडेल 5 रनमा not out रहे। कुवेतका लागि यासिन पटेलले 2 विकेट लिए। नेपाल लगातार दोस्रो जितसँगै प्रतियोगिताको फाइनलमा पुग्ने सम्भावना बलियो बनाएको छ। यसअघि नेपालले बुधबार कतारलाई 8 विकेटले हराएको थियो। नेपालले 2 खेलमा 4 अङ्क जोडेको छ। कुवेतको 2 अङ्क मात्रै छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरीले T20I क्रिकेटमा अर्को विश्व कीर्तिमान कायम गरेका छन्। चार देश सम्मिलित T20 series अन्तर्गत आज बिहान कुवेतलाई 6 विकेटले पराजित गर्ने क्रममा 12 बलमा 31 रनको आक्रामक क्यामियो खेलेका दिपेन्द्रले डेब्युपछि हालसम्म सबैभन्दा बढी इनिङमा डकआउट नहुने कीर्तिमान आफ्नो नाम गरेका हुन्। 2018मा नेदरल्यान्ड्स विरुद्ध T20I debut गरेका दिपेन्द्र आफ्नो T20I करियरमा अहिलेसम्म डकआउट भएका छैनन्। उनले T20Iमा 76 खेलको 66 इनिङमा 1756 रन बनाएका छन्, जसमा 1 शतक र 9 अर्धशतक सामेल छन्। 10 खेलमा दिपेन्द्रले ब्याटिङ गर्नु परेन। 25 वर्षीय दिपेन्द्रले वेस्ट इन्डिजका मार्नन लाइबुसानको नाममा रहेको कीर्तिमान तोडेका हुन्। यसअघि स्यामुएल्सले 65 इनिङसम्म डकआउट नभई खेलेर कीर्तिमान बनाएका थिए। यसबाहेक विश्व नम्बर 2 T20I allrounder दिपेन्द्रको नाममा अन्य थुप्रै विश्व कीर्तिमान छन्। दिपेन्द्रले यसअघि सबैभन्दा छिटो 9 बलमा अर्धशतक बनाउने कीर्तिमान पनि आफ्नो नाम गरेका छन्, जुन तोड्न नसकिने तर बराबरी गर्न सकिने कीर्तिमान हो। यस्तै T20Iमा एकै ओभरमा 6 छक्का हान्ने खेलाडीको सूचीमा उनले आफ्नो नाम समावेश गरेका छन्। लगातार 6 बलमा 6 छक्का हान्ने खेलाडीको कीर्तिमान बनाएका दिपेन्द्रको नाममा T20Iको एक इनिङमा सबैभन्दा उच्च स्ट्राइक रेटले रन बनाउने कीर्तिमान समेत छ। 9 बलमा अर्धशतक प्रहार गर्ने क्रममा दिपेन्द्रले मङ्गोलिया विरुद्ध 520 रनको स्ट्राइक रेटमा रन बनाएका थिए। साथै उनी 300 भन्दा बढीको स्ट्राइक रेटले T20Iमा 2वटा अर्धशतक प्रहार गर्ने विश्वका एक मात्रै ब्याटर समेत हुन्। अहिले ताजा अवस्था अनुसार 14 ओभरको समाप्तिमा रोयल च्यालेन्जर्स बेङ्गलुरुले 5 विकेटको क्षतिमा 112 रन बनाएको छ। गैराती परेको पानीले पिच र आउटफिल्ड ओसिलो भएपछि फाइनल खेल हुन नसक्दा दाङ र रूपन्देही लुम्बिनी प्रदेश स्तरीय T20 cricket प्रतियोगिताको संयुक्त विजेता बनेका छन्। देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा खेल हुने तय भएको थियो, तर राति हावाहुरीसहितको पानी परेपछि खेल सम्भव हुन सकेन। लुम्बिनी प्रदेश खेलकुद परिषदको आयोजना तथा दाङ जिल्ला क्रिकेट सङ्घको प्राविधिक सहयोग एवं व्यवस्थापनमा गरिएको प्रतियोगिताको फाइनल आयोजना हुने गरी पिच तयार गरिए पनि पुनः वर्षा भएपछि खेल रद्द भएको हो। संयुक्त विजेता बनेका दाङ र रूपन्देहीले समान 75,000 रुपैयाँ प्राप्त गरे। दाङ र रूपन्देहीको पुरुष क्रिकेटमा रूपन्देही हाबी हुने गरेको छ। यो पटक फाइनलमा रूपन्देहीलाई हराउँदै उपाधि उचाल्ने र इतिहास बनाउने मौका दाङलाई थियो। यद्यपि दाङ संयुक्त विजेता बन्दै ट्रफी साझेदारी गरेको छ। प्रतियोगिताको सेमिफाइनलमा हिजो दाङले कपिलवस्तुलाई 6 विकेटले र रूपन्देहीले बर्दियालाई 7 विकेटले पराजित गर्दै फाइनल प्रवेश गरेका थिए। प्रतियोगिताको प्लेयर अफ the series दाङका तुलबहादुर थापा भए। उनले नगद 10,000 रुपैयाँ पुरस्कार पाए। यसैगरी गुल्मीका रामचन्द्र टन्डन बेस्ट बलर र दाङका तुलबहादुर थापा उत्कृष्ट ब्याट्सम्यान घोषित भए। प्रतियोगितामा लुम्बिनीका 11 जिल्लाको सहभागिता रहेको थियो। ललितपुर सिटी नेपाल सुपर लिगको अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। आज साँझ दशरथ रङ्गशालामा भएको रोमाञ्चक खेलमा एफसी चितवनलाई 2-1 हराउँदै ललितपुर सिटी अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। यो जितसँगै अपराजित ललितपुरले 4 खेलबाट 2 जित र 2 बराबरीसँगै 8 अङ्क बनाएको छ। खेलको पहिलो मिनेटमा नै ललितपुर गोल गर्न चुक्यो। पापा इबोयु केबेको प्रहार गोलकिपर अमल नाइटले बचाएका थिए। खेलको तेस्रो मिनेटमा भने ललितपुरले अग्रता बनायो। मणिकुमार लामाको फ्री किकमा नाइजेरियन खेलाडी इमोह इजिकियलले हेडर मार्फत दोस्रो बारतर्फ गोल गरे। गोलकिपरमा रहेका अमल नाइटले यो गोल रोक्ने अवसर नै पाएनन्। प्रतिस्पर्धात्मक खेलमा ललितपुरले विपक्षीलाई दबावमा राखेको अवस्थामा सन्तोष कार्कीको पावरफुल प्रहार गोलकिपर अमल नाइटले डाइभ गरेर सेभ गरेका थिए। चितवनले 28औं मिनेटमा गोलको अवसर बनाएको थियो। भिक्टर मानसेरेको पासमा टोरिक जेब्रिनको प्रहार बाहिरिएको थियो। ललितपुरका आदित्य साकियले 33औं मिनेटमा गरेको प्रहार क्रसबार माथिबाट बाहिरियो। पहिलो हाफको अन्तिम समयमा मानसेरेको प्रहार ललितपुरका डिफेन्डरले क्लियर गरे। उनले अर्को मिनेटमा खराब सट प्रहार गर्दा चितवन लगातार अट्याक बनाएर पनि गोल फर्काउन असफल भयो। दोस्रो हाफमा ललितपुरले नियमित गोलकिपर जोफ्रे बाल्टुस अनफिट रहेपछि उनको ठाउँमा दोस्रो रोजाइका गोलकिपर सब्स्टिच्युट गरेको थियो। त्यसपछि चितवनका लागि 64औं मिनेटमा छिरिङ गुरुङ र 67औं मिनेटमा रोशन राणा मगरको प्रहार पोस्ट बाहिर गएको थियो। चितवनको लगातार अट्याक गरे पनि कुनै पनि खेलाडीले फिनिसिङ टच दिन सकेका थिएनन्। तर 73औं मिनेटमा चितवनले डेडलक तोड्यो। भिक्टर मान्सेरेले गोल गरे। कप्तान अन्जनको पासमा शिशिर लेखीको प्रहार गोलकिपर समेतले नियन्त्रण गर्न नसक्दा मान्सेरे गोलमा सफल भए। तर उनले ललितपुरलाई अग्रता बचाउनबाट भने रोक्न सकेनन्। 80औं मिनेटमा मणि लामाको गोलमा ललितपुर 2-1 अघि पुग्यो। मणिले फ्री किकमा सिधै गोल गरे। आज ललितपुरले दुवै गोल सेट पिसमा गरेको थियो। आज पराजित भएर चितवनले शीर्ष स्थानमा कायम रहने अवसर गुमाएको छ। 4 खेलबाट 7 अङ्क बनाएको चितवन ललितपुरभन्दा 1 अङ्कले पछि छ। लिगमा भोलि काठमाडौँ रेजर्सले धनगढी एफसीको सामना गर्नेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।